हामी यहाँ डलर ट्री आएको क्या, यहाँ पैसा छाप्ने मिसिन छ अरे यहाँनिर, बुझ्यौ? पैसा छाप्छ अरे यहाँनिर, अनि हामी टन्न पैसा यहाँ लिने अनि जाने। हस् ल।
लिएर एक्सपिरियन्स भएको बोलेको थिएन त्यो।
हेलो गाइज, गुड मर्निङ सबैजनालाई। आरामै सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। मैले फेरि पनि एउटा भ्लग लिएर आइसकेको छु आज मेरो युट्युब च्यानलमा, र आशा छ तपाईँहरूलाई मेरो यो भ्लग पनि मनपर्नेछ भनेर गाइज होइन। के छ अनि आज मौसमको कुरा गर्नु पर्दाखेरि चाहिँ हल्का घाम पनि लागेको छैन अनि ठन्डा छ मौसम, पानी पर्ने देखाइरहेको छ वेदरमा चाहिँ। पानी सानी पनि आज मजाले पर्छ जस्तो छ। आज भोलि पर्सि विकेन्डमा चाहिँ जहिले पनि पानी नै पर्ने देखाइरहेको छ, किन हो? हाम्रो नानीले के भन्छ आज हामी कहाँ जानु लागेको नानु? हामी कहाँ जानु लागेको भनिदेऊ न। What's that? चरा चरा हो। अनि नानी हामी कहाँ जाने अब? हस्पिटल? ए हाम्रो नानी पनि मस्त खेलिरहेको थियो। बाहिर भनेपछि एकदम, बाहिर जाने भनेपछि एकदम मजाले एकदम खुसी हुन्छ होइन। ल आऊ यता। अब आज बिहानै 10:30 बजेको अपोइन्टमेन्ट छ होइन बुढीको चाहिँ, अनि बुढीलाई हटाउन लिएर जान आँट्दैछु गाइज होइन। त्यही भएर चाहिँ
Moments later.
Guys होइन तपाईँहरूले देख्न सक्नुहुन्छ म चाहिँ क्लिनिक आइसकेको छु होइन। आज चाहिँ मेरो वाइफको ग्लुकोज टेस्ट भएको हुनाले चाहिँ, सुगर टेस्ट भएको हुनाले चाहिँ म चाहिँ क्लिनिकमा आइसकेको छु। त्यही भएर चाहिँ गाइज होइन स्टे ट्युन, के हुन्छ है त। के आयो यो टु मच फन? उहाँ ऊ के आएछ हेर त, उहाँ ऊ के ऊ उहाँ हेर न, उहाँ ऊ के भयो नानी? उता हेर त, ऊ के आएछ ऊ उहाँ हेर त।
ल ल।
Hours later.
Guys तपाईँहरूले देखिसक्नु भएको छ होइन। अब हामी चाहिँ बुढियाको अपोइन्टमेन्ट सबै चिज गरेर चाहिँ चेकअप गरेर घर आइसकेर खानासाना खाएर चाहिँ फ्रेस भएर नुहाइधुवाइ गरेर अब फेरि अर्को लुगासुगा ड्रेस लगाएर चाहिँ हामी अब आज ग्रोसरी गर्न हिँडी गइरहेछौँ गाइज होइन। ल हामी ग्रोसरी गर्न जाने गाइज। हाम्रो नानी पनि नयाँ रेडी भइसकेको छ। हेलो गाइज भन्थ्यो।
खै भने
नानी के गरेको नानी? अब कहाँ जाने हामी?
के गर्नु जाने अरे?
खै डिनर जाने हो?
डिनर
ए अनि आइसक्रिम पनि खाने भन्दैथ्यो त,
खाने कि नखाने आइसक्रिम? हो, कसरी खान्छन् आइसक्रिम?
कसरी खाने हो?
नलाज कहाँ यहाँ भयो लडेर खुट्टीमा निको हुन्छ।
ए ल ल ल निको भइहाल्छ नि।
हो ल।
ओके ल
धेरै भयो हामी डलर एकचोटि सत्यमसँग आएको थियौँ, यति सोच नि एकचोटि आएको थियौँ।
एकचोटि खोइ के लिन बर्थडे पार्टी त्यस्तो केमा?
नानीको बर्थडेको बेला त्यो बेलुन सेलुन लिन आएको थियौँ, बेलुन नपाएको भने त शारदाले यहाँ पाउँछ भने आउँदाखेरि कहाँ बलुन पाएको।
हामी यहाँ डलर ट्री आएको क्या, यहाँ पैसा छाप्ने मिसिन छ अरे यहाँनिर, बुझ्यौ? पैसा छाप्छ अरे यहाँनिर, अनि हामी टन्न पैसा यहाँ लिने अनि जाने। हस् ल ल गाइस हामी चाहिँ डलर ट्री आएको छौँ होइन। प्रत्येक सामान $1.25 को चाहिँ डलर ट्रीमा उपलब्ध छ। त्यही भएर चाहिँ हामी यहाँ अलिकति सपिङ गरौँ भनेर आएको। त्यही भएर this is the Dollar Tree guys. के के पाइन्छ तपाईँहरूलाई भित्र म अलिकति छोटो तपाईँहरूलाई दृश्य देखाउँछु मैले है त गाइस, स्टे ट्युन। ल गाइस, तपाईँहरू देख्न सक्नुहुन्छ होइन, यहाँ बच्चाहरूको के के खेलौनाहरू सब पाइन्छ।
के चाहियो तिमीलाई?
यस्तो त अब टिभीमा हानिहाल्छ नानीले फेरि। यो लेन्स यस्तो के हो, यो जालो माछा हान्ने रहेछ के हो यस्तो डमडमाडम के हो यो?
माछा के हो त? हेर्दैछु नि।
बकेट क्याचिङ किचन हो
ए बबल फन रहेछ, कसरी बबल यसमा पनि बेसी नै हाल्नु पर्ने होला।
खै
म त बबलकै बेल्छ मलाई।
खै होइन, बाबाले पङ्खा घुमिरह्यो होला। बास्केटहरू रहेछ है। ए ल गाइस, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ फुलहरू पनि पाउँदो रहेछ होइन। यस्ता सिसा गिलासहरू सब 1 रुपियाँ, 1.25, 1 रुपियाँ भनौँ न होइन। यस्ता प्लेटहरू, चम्चीहरू, प्लास्टिकको बर्थडेका सामानहरू, कार्ड्सहरू सबै चिज पाइन्छ यहाँ। क्लोरेक्सहरू सब 1 रुपियाँ हो नि फेरि। बच्चाका खेलौनाहरू। को छोरी? ममा यतै। ब्याट्री पनि रहेछ है, ब्याट्री हेर हेर है, के 5 रुपियाँ, $5 पनि पाउँदो रहेछ। तर प्रायः मेन चाहिँ 1.25 नै हो। बोतलहरू,
त्यो चम्ची जुठी हुँदैन छ र बिग्रियो।
यस्ता स्याम्पूहरू, यस्ता बकेटहरू।
किचनमा राख्नु हुन्छ।
र ठुलो मग लाने हो कि चटपटे बनाउनुलाई होइन?
अँ लगेछ नि त यहाँ ए राख त।
योभन्दा अलिक ठुलो छ कि ठिक्क छ।
अँ यो राम्रो हजुरले त जे पनि ठुलै भनेको हुन्छ राम्रो यसमा कति
चटपटे बनाउनु सजिलो हुन्छ यसमा यार गाइस। ल राम्रो सामान तर भेट्यो है गाइस।
त्यो हो कि त्यो
Few moments later.
के भयो छोरी, के गर्ने अब?
पानी ल्याइछ है हजुर गएर।
भयो घर जाने? कहाँ जाने? ए
Few moments later.
ल गाइस, फेरि हामी इन्डियन बजार आइसकेका छौँ। अब इन्डियन बजार नआइकन हाम्रो ग्रोसरी नै हुँदैन, मरमसलाहरू सबै यहीँ पाइन्छ। ल गाइस, नानीलाई त बोती बोती खालि बोती बोती आइसक्रिम खाने। ल अर्को म किनिदिन्छु। लु खुट्टा हाल त। Yes, you want ice cream? Okay okay, हस् हस्। ल गाइस, रमपम चाउचाउ लिने भयो। रमपमको चिकन फ्लेभर चाहिँ यहाँ माथि रहेछ। अब केटाहरूलाई बोलाएको छ, म्याक्सका केटाहरूलाई। Bro, can you the yeah Rumpum the chicken flavour? Yeah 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 chicken flavour right? Yeah, thank you.
Few moments later.
र गाइस, हामी चाहिँ अब इन्डियन बजारबाट चाहिँ म चाहिँ स्याम्स क्लब आइसकेको छु। यहाँ खालि पानी मात्रै लिने हो, पानी मात्रै लिने हो, किनभने चामल सामल अस्ति उडाइसकेको छ। खासै चाहिँ म स्याम्स क्लब खालि चामल र पानीको लागि मात्रै आउँछु। चामल अस्ति नै 2-3 बोरा लिइसकेको छ। अब अहिले चाहिँ पानी लिने भनेर चाहिँ आएको छु गाइज म होइन। ल गाइस, स्टे ट्युन। नानीले पिज्जा खान्छु भन्दै थियो गाइज होइन। अब स्याम्स क्लबबाट चाहिँ पिज्जा अर्डर गरिदिनु पऱ्यो। यो साइमन the club क्याफेमा जाने, पिज्जा स्लाइस ओन्ली चिज होइन, एउटा मात्रै अर्डर गर्ने हो। भ्यू अर्डर 1 रुपियाँको चेकआउट स्लाइस टुक्को।
ल काउन्टरमा गएर टक्क पिज्जा लिनुपर्छ। यता ग्रोसरी पनि भयो, पिज्जा पनि भयो गाइस।
जाऊ गरे।
बाफरे बाफ, मुख हेर नि त्यहाँ मुख। ल गाइस वालमार्ट आउनै पऱ्यो, वालमार्टमै पाइन्छ सबै कुराहरू। ए छोरो, how are you? यहाँ क्यामेरामा हेरेर आयो भनिदियो, के छ हालखबर भनिदियो, लाइक सब्सक्राइब भनिदियो, Like गरिदियो, thank you so much.
Hi, this is Kyrie. Hi, subscribe. Thank you so much.
5 रुपियाँ, 10 रुपियाँ, 15 रुपियाँ तिमीले खान्छौ, के गर्ने डलर। अब हामी कहाँ जाने?
You.
Dinner.
यो फ्रेन्च भाषा बोलेको हेर्छु नि त त्यो।
आइ नानी, तिमीले कसलाई किस गरेको?
के गर्यो अरे, कसो भन्यो अरे तिमीले? अनि के गर्यो?
कसरी देखाइदियो त बाबालाई यता हेरेर।
अँ त्यसो पनि गरिदियो।
बा ल गाइस हामीले ग्रोसरी गरिरहेका छौँ। टोटल ग्रोसरीको खर्च आज $200। ल यहाँ 110, अनि स्याम्स क्लब, अनि के अरे इन्डियन बजार, फेरि कता कता यताउति गर्दा गर्दा हाम्रो ग्रोसरीको हप्ताको खर्च $200।
ओ my God, हप्तामा त
अनि हप्ताको हाम्रो खर्च भनेको $200 आजको ग्रोसरी गाइस। ल स्टे ट्युन है त गाइस। अरे वाट्स that?
त्यसलाई के भन्छ? नो not allowed भन्थ्यौ न।
नो हो त्यस्तो, त्यो भनेको Not allowed हो। ओ
अनि तिम्रो दाँतको खबर के छ छोरो?
तिम्रो दाँतको खबर के छ? दाँतको ठिक छ? ए
हेरेको छैन।
Papi.
Guys तपाईँहरू देख्न सक्नुहुन्छ होइन, अब अमेरिकामा चाहिँ आफैले ग्यास हाल्नुपर्छ, यहाँ कसैले पनि ग्यास हालिदिँदैन होइन, आफै उत्रिने आफै ग्यास हाल्ने। ग्यासको दाम चाहिँ 2.62 छ अहिले चाहिँ। अनि त्यही हो, ग्यास हालिरहेको छु मैले। अब ट्याङ्की फुल हुनको लागि चाहिँ लगभग 27देखि $30सम्म फुल हुन्छ मेरो गाडीमा चाहिँ गाइस। त्यही भएर आफैले यहाँ ग्यास हाल्नुपर्छ। अरू अरू देशमा के कसो छ गाइस कमेन्ट गर्नु होला होइन। Stay tune guys.
Moments later.
Guys अब हामी चाहिँ होइन चटपटे खान चाहिँ गइरहेछौँ गाइस। अब चाहिँ हामी चट्ट चटपटे खान जान्छौँ, तपाईँहरू हेर्दै जानु होला हामी कहाँ जान्छौँ चटपटे खानको लागि होइन गाइस। Okay stay tune.
अलिक के भन्नु, अब अलि स्ट्रिक्ट खालको जस्तो खालको हुन्छ नि, मतलबै नहुने जस्तो खालको क्या। यस्तो के भएको थियो भने चौरहट्टीमा गाउँमा थिएँ, कुन त्यस्तै बेला थियो, भेटाएको थियो। है सत्यम यहाँ आइज बोला, हजुर बाबा भन्नुभयो, यो पकड भनेर जनाइदिएँ क्या। एकातिर पकडेर आधी घन्टा भइसक्यो पक्रेछु होइन, बुढो
जान दिँदैन।
उभिएछु है, बुढो बनाएरै सक्दैन होइन, अप्ठ्यारो पनि लागेको छैन क्या उसलाई, यत्रो उभिसक्यो यो भनेर आफ्नै तरिकाले गरिरहेको छ। तपाईँ पनि त्यस्तै हुनुहुन्छ।
मलाई त गिल्लै गर हो।
अहिले होइन भोलि पर्सि हो।
यसका ओभर एक्टिङ 50 ग्राम कटर।
1 hour later.
Guys यो चाहिँ नेपाली इन्डियन बजार रहेछ होइन, नेपालीहरूको। अनि यसको छेउमा चाहिँ एउटा फुड ट्रक रहेछ गाइज होइन, फुड ट्रक चाहिँ नेपालीहरूले खोलेको रहेछ एउटा। गाइज यो चाहिँ सानो ग्रोसरी हो होइन, यहाँ अमेरिकामा चाहिँ ग्रोसरी यस्तो सानो हुन्छ गाइज। खोइ ए खुकुरी, ए बवाल छ त खुकुरी। अनि कति रहेछ यसको दाम? दाम लेखेको होला नि हेर न।
यहाँ 32.99
ए खुकुरी के गर्नु त अनि अब कसलाई हान्ने भाइ?
छक्क नि के
अनि यो दाउ पनि रहेछ ती, बवाल छ त यार।
दबिया होइन यो, दबिया त हो नि।
दबिया जस्तो हेर नि, हो त। बा मार हान्ने खसी हान्ने दबिया, आमामामा बवाल छ त यार। मार्फा भनेको होइन दारू?
यही हो।
ए सही रहेछ सही।
प्यान त छ, उस्तै छ फेरि, तर मटका चाहिँ
ए अँ कराई कालो कन्ती रहेछ कराई खोइ।
हेर्नु न, त्यहाँ छ नि, त्यतिर कता छ हेर्नु न। यो मटका चाहिँ मलाई दामी लाग्यो क्या।
ए अँ मड्कामा त्यो के चिकन मन्डी अन्डी बनायो त हो नि होइन। मोमो पनि सानो सानो राम्रो भाँडो रहेछ, मोमो भाँडो।
पातलो छ यसो
सो चिकन हान्डी छैन रहेछ भाइ, यहाँ रहेछ यार। ओहो अँ यहाँ रहेछ यी टक्कै यसमा टक्कर भुटेर होइन मासु परपरी खसेको दामी रहेछ यार।
करायो भने है तपाईँले
कति पर्ने रहेछ यसको दाम चाहिँ? यो ठुलो रहेछ यार, $94। आमामा
होइन होला।
यहाँ के लेखेको छ हेर, $94। ड्याम म्यान, के हो यार, 10 11,000 12,000 नेपाली। My God.
यसको चाहिँ कति हो त?
काँसाको थाल हेरौँ न त, कुन चाहिँ
3999।
एउटा काँसको थालको $44.99। ल कति महँगो त यार, के हो यस्तो? अँ हौ, अँ काँसको थाल हेर न
चटपटे पाएको।
कति महँगो हो। अब कराई रहेछ कालो कन्तीको परपरे भुट्ने $100। गरेर चाहिँ हामी पनि यहीँ यसरी गाडीमा बसेर चाहिँ मजाले चटपटे खाँदैछौँ हामी, चटपटे दिदी। कस्तो लाग्यो त गाइस पानीपुरी चटपटे कस्तो लाग्यो? चटपटे मिठो छ? तिमीलाई कस्तो लाग्यो बुढी?
दामी छ, दामी।
दामी छ। तिमीलाई कस्तो लाग्यो भाइ? पानीपुरीको पानी चाहिँ अलिक ठिकै हो होइन, चटपटे चाहिँ दामी नै हो। ल गाइस यो चाहिँ नेपाली इन्डियन बजार हो होइन, यो चाहिँ एउटा स्टल हो। अनि स्टलमा चाहिँ पानीपुरी के अरे पनि राम्रो रहेछ तपाईँहरूको होइन, चटपटे पनि तपाईँहरूको राम्रो रहेछ होइन।
हजुर,
लाइक कति भयो तपाईँहरूले यो खोलेको?
पानीपुरी र चटपटे भित्र बेचिरहेको थियौँ, 2 वर्षै भयो पानीपुरी र चटपटे चाहिँ।
हजुर हजुर हजुर।
अनि अहिले चाहिँ यो चाहिँ यता यहीँ सारेको फुड ट्रकमै
कति भयो त फुड ट्रक सारेको चाहिँ?
1 महिना जस्तो भयो होला।
कस्तो राम्रो व्यापार छ तपाईँहरूको?
ठिकै ठिकै छ भनौँ।
अरू के के चिज पाइन्छ यसो भनिदिनु मिल्छ?
अहिलेलाई 4-5 वटा आइटम मात्रै छ अहिले हाम्रो।
हजुर के के छ?
Chowmein, momo, chicken, मोमो चाहिँ अब भेज, चिकन बफ,
chicken chowmein, momo. हजुर हजुर।
अनि पानीपुरी, चटपटे, समोसा।
ए
उयो चाहिँ बनाइरहेको छु मेन्युहरू चाहिँ।
हजुर
त्यसमा अब समोसा चाटहरू छ, त्यहाँदेखि त्यो विङ्सहरू, टाकोस हो तिनीहरू पनि छ।
हजुर।
अब त्यो चाहिँ बिस्तारै एड गर्नु पऱ्यो भनेर।
अनि हजुरको शुभ नाम?
सनी हो, सनी।
सनी। ए ओके। Then कति बजीदेखि कतिसम्म खुल्छ भनिदिनु न?
9 बजीदेखि, ए होइन, 1 बजीदेखि 9 बजीसम्म।
बिहान 9 बजीदेखि 1 बजीदेखि 9 बजीसम्म। ए ओके। मलाई चाहिँ राम्रो लाग्यो होइन गाई, त्यही भएर चाहिँ तपाईँहरूलाई यसो सोध्नु भनेर हो होइन।
ए हजुर,
फेरि आउला, हामी नजिक यहीँ बस्छौँ होइन, फेरि आउला ब्रो है।
ए हुन्छ हुन्छ।
Thank you so much है। ल गाइस तपाईँहरूले हेरिहाल्नुभयो होइन, राम्रै चलिरहेको छ, राम्रो व्यापार भइरहेको छ यिनीहरूको फुड ट्रकको होइन। पहिला चाहिँ भित्र यिनीहरूले बेच्ने गरेको रहेछ होइन गाइस, अहिले चाहिँ बाहिर यिनीहरूले 1-1.5 महिना भयो यिनीहरूले बाहिर यो फुड ट्रक चाहिँ बिजनेस गर्न थालेको। यसरी नै नेपालीहरू नेपालमा चढे, यसरी नै नेपालीहरू चाहिँ एउटा सानोतिनो बिजनेस गरेर चाहिँ जे होस् मलाई चाहिँ जे होस् खुसी लाग्छ यस्तो बिजनेसहरू गरेको देखेर गाइज होइन। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो, भिडियो राम्रो लाग्यो भने एउटा लाइक चाहिँ गरिदिनु नभुल्नु होला गाइज होइन। ल लाइक गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला गाइज होइन। त्यही भएर चाहिँ म यस्तो यस्तो राम्रो भिडियोहरू तपाईँहरूलाई अझै पनि म लिएर आउने गर्ने नै छु गाइज होइन। ल गाइज आजको यो भ्लग चाहिँ मैले यहीँ इन्ड गर्न गइरहेको छु। Thank you so much for watching my channel. Keep supporting me guys, keep support me. Thank you so much.